आफै काम हुन्छ भने कसैले गएर बुझाउन जान्छ पैसा कसैलाई? त यो त हेर्नुहोस्, यो त प्रष्ट छ। आज होइन, आज जुन बेलामा हामीले उद्योग धन्दा सुरु गरेका थियौँ लगभग 50 वर्ष अगाडि, मैले दुबईबाट मेरो आफ्नो जीवनको सुरुवात गरेँ पशुपति बिस्कुटबाट। त्यो बेलामा हाम्रो नेपालको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको, जसले कि सबभन्दा बढ्ता इम्प्लोइमेन्ट क्रिएट गर्छ, 15% थियो जिडिपीको अंश, अहिले 5% पनि छैन। नेपालका सिमेन्ट इन्डस्ट्रिजहरूको के हालत छ? नेपालका स्टिल इन्डस्ट्रिजहरूको के हालत छ? नेपालको एक्सपोर्ट्सको के हालत छ? नेपालको त्यो कुनै बेलामा कार्पेट र पस्मिनाले चाहिँ एउटा विश्वभरि एउटा चाहिँ नाउँ कमाएको थियो, ती इन्डस्ट्रिजहरूको के हालत छ? एउटा हो र म आज नेपालमा काम गर्ने मान्छे पाइँदैन। नेपालका कलेज र स्कुलहरू खाली छन्, त्यहाँ पढ्नका लागि स्टुडेन्ट पाइँदैनन्। र विदेशमा मैले अघि पनि भने 150 अरब रुपियाँ हामी चाहिँ वार्षिक हामी बुझाउँदैछौँ बाहिर। यदि ब्याङ्कहरूको लोन बढ्दैछ भने एजुकेसन लोन मात्रै बढ्दैछ, अरू कुनै लोन बढ्दै छैन। अरू पैसा चाहिँ छ्यापछ्याप्ती छ, त्यो पैसा कोही बरो गर्ने मान्छे छैन। 6%मा ब्याजमा झरिसक्यो पैसा बजारमा। त भन्दाखेरि इकोनोमीलाई यदि सेन्ट्रल स्टेजमा ल्याएको भए आज यो स्थिति हुन्थ्यो? तिनवटा मध्ये दुईवटा एयरपोर्ट बन्द भएर बसेको स्थिति हुन्थ्यो? आज हामीले पूर्वदेखि पश्चिम महाकालीसम्म एउटा जहाँ चाहिँ रेलवे लिङ्केज बनाउन सक्ने थिएनौँ। आज हाम्रा चाहिँ विभिन्न चाहिँ ठुला ठुला चाहिँ प्याथ ब्रेकिङ योजनाका हामी पटक पटक कुरा गर्छौँ। के अरे पछि यो चाहिँ नि त्यसलाई के भन्छ, त्यो एउटा चाहिँ नि के गोल्डन प्रोजेक्ट कि के के नामहरू पनि अलग अलग होइन, गौरवका आयोजनाहरू कहाँ छ?
गौरवका आयोजना, हजुर, गौरवका आयोजना।
त्यो निजगढको एयरपोर्ट, फास्ट फुड एयर चाहिँ के अरे फास्ट ट्र्याक एयर रोड बन्न थालेको कति वर्ष भयो?
हजुर
काठमाडौँबाट चाहिँ यदि चाहिँ बुटोल जानु पर्यो भनेको बाटोको बिचमा को स्थिति के छ? लाइफलाइन हो नि, एउटा रोड हो नि। के हामी त्यति नालायक छौँ? एउटा रोड पनि हामी यहाँ चाहिँ ढङ्गसँग मेन्टेन गरेर बनाएर त्यसलाई मेन्टेन गर्न सक्दैनौँ? आज जियो पोलिटिकल्ली प्रब्लम होला, जियो पोलिटिकल्ली नै भनौँ न, आज नेपालमा दरभङ्गा, पूर्णिया, बागडोग्रा र गोरखपुर यी चारवटा एयरपोर्टलाई इन्डियन गभर्मेन्टले थ्रु आउट इन्डियाका हरेक चाहिँ एयरपोर्टसँग जोडिसक्यो। हामी त्यहाँबाट 20 मिनटको बाटोमा भएको हाम्रा एयरपोर्ट्सहरूलाई जोड्न सक्दैनौँ? एउटा राम्रो सौहार्दपूर्ण वातावरण बनाउन सक्दैनौँ? उनीहरूको त्यो उडानको स्किमलाई चाहिँ हामीले नेपालको उडानसँग जोड्न सक्दैनौँ? 50 लाख हामी टुरिस्ट पुर्याउन सक्छौँ। म जतैभरि भन्ने गर्छु, खालि भारत र चाइनाबाट मात्रै, धेरै टाढा जाने आवश्यकता छैन। तर त्यो सब गर्नको लागि अर्थतन्त्र, देशको पुँजी, देशको राजस्व बढाउने, देशमा रोजगारी बढाउने, देशको स्पष्ट चाहिँ नि हाम्रा चाहिँ नि तुलनात्मक लाभका क्षेत्रहरूमा हाम्रो पुरा चाहिँ नि ध्यान र त्यसलाई इनेबलिङ, पोजिटिभली त्यसलाई इनेबल गर्नका लागि हामीले के के गर्नुपर्ने हो त्यसको कुरा गर्छु भन्ने कुराको सङ्कल्प त हुनु पर्यो नि। उद्योगपति व्यापारी भेट्दाखेरि चाहिँ नि अर्थतन्त्रको कुरा गर्ने होइन, अब आफ्ना ट्रेड युनियनका मान्छेहरूसँग भेट्दाखेरि चाहिँ नि उद्योग र व्यापार भाडमै जाए जसरी हुन्छ त्यसले धान्न सके पनि नसके पनि त्यसको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर उनीहरूलाई उक्साउने, आफ्ना चाहिँ नि उद्योग धन्दा बन्द गरेर आफ्नो र्यालीमा चाहिँ नि त्यसका मेम्बर्सहरूलाई चाहिँ नि लिएर हिँड्ने, यस्ता किसिमका चाहिँ नि शिक्षाको क्षेत्रमा राजनीति, उद्योग धन्दाका कर्मचारीको बिचमा राजनीति, कर्मचारीहरूको बिचमा राजनीति, यस्तो कुनै क्षेत्र छ जहाँ राजनीति घुस्या छैन?
हजुर हजुर,
त्यो पनि अनप्रोडक्टिभ राजनीति। राजनीति घुस्नुपर्छ, राजनीति बिना लार्ज स्केलको चेन्ज आउन सक्दैन।